विगत 26 वर्षदेखि निरन्तर रूपमा चलचित्र क्षेत्रमा सफल चलचित्र दिँदै आएका चलचित्रकर्मी हुन् छवि ओझा। विगतमा उनले निर्माण गरेका चलचित्रहरू हेर्न यसरी दर्शकहरूको ओहिरो लाग्ने गर्थ्यो। उनै ओझाले निर्माण गरेको पछिल्लो चलचित्र किस्मत 2 यही असोज 21 गतेदेखि प्रदर्शन हुने भएको छ भने यो चलचित्र त उनको विगतका चलचित्रहरूभन्दा झनै उत्कृष्ट भएको दाबी गरिएको छ। यो सबै बुझेर पनि चलचित्र किस्मत 2 सँगै चलचित्र सुब्बा सापको समूहले पनि आफ्नो चलचित्र असोज 21 गतेदेखि नै प्रदर्शनीमा ल्याउने भयो। किन यसरी दशैंमा नै प्रदर्शन गर्न लागि त? निर्माता हिरामणि नेउपाने यसो भन्छन्।
दशैंमा सबै परिवारहरूको एकैचोटि जमघट हुने अनि फिल्म पनि पारिवारिक, त्यसकारणले गर्दाखेरि एउटा पारिवारिक जमघट हुँदाखेरि सबै परिवारहरूले हेरेर यो फिल्मको चाहिँ टेस्ट लिनु होला भन्ने हिसाबले मैले दशैंमा चाहिँ रिलिज गरेको हो।
सबैभन्दा बढी कर्मचारीहरूको सबैभन्दा बिदाको टाइम भनेको दशैंको टाइम परेको हुनाले सम्पूर्ण परिवारले एउटा पारिवारिक चलचित्र सम्पूर्ण परिवारहरूले एकै ठाउँमा बसेर हेर्न सक्ने चलचित्र बनेको छ सुब्बा साप। तपाईँहरूले निर्धक्क रूपमा आफ्नो परिवारसँग बसेर चलचित्र हेर्न सक्नुहुन्छ। चलचित्र सुब्बा साप दशैंसँग सम्बन्धित पनि बनेको छ। दशैंको सिनहरू पनि छन् त्यसमा। त्यसैले पनि हामीले दशैंको टार्गेट लिएर चलचित्रलाई प्रदर्शनको तयारीमा छौँ। 21 गतेबाट चलचित्र अल नेपाल चल्दैछ। तपाईँहरूले पक्कै पनि माया, सल्लाह, सुझाव दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास राख्दछौँ।
चलचित्र निर्माताका रूपमा छवि ओझा जति पुराना छन्, अभिनयको क्षेत्रमा धेरै पुराना र उत्कृष्ट कलाकार कहलिएका सरोज खनाल र गौरी मल्लको साथ रहेको सुब्बा सापमा पनि अनुभवीहरूको कमी नभएको निर्माण समूहको दाबी छ। सरोज खनाल, गौरी मल्ल, जीवन लुइटेल, वर्षा शिवाकोटी लगायत पुरानादेखि नयाँ कलाकारहरूको जमघट रहेको चलचित्र सुब्बा सापलाई राजु अधिकारीले निर्देशन गरेका हुन्।
चलचित्र सुब्बा साप यो विजयदशमीको शुभकामना सहित लिएर सम्पूर्ण दर्शकमाझ सम्पूर्ण गाउँदेखि सहरसम्म आउँदैछ। पक्कै पनि विजयदशमीको शुभकामना सहित चलचित्र सुब्बा सापले राम्रै तपाईँहरूको माया र सपोर्ट पाउनुहुन्छ भन्ने पूर्ण विश्वास हाम्रो टिमले गरेको छ। सुब्बा साप भन्ने बित्तिकै एउटा सरकारी कर्मचारी, एउटा निष्ठावान कर्मचारीको कथामा बनाइएको चलचित्र हो।
नेपाली फिल्ममा मैले एउटा नयाँपन ल्याउन खोजेको छु। जो 18-20 वर्षदेखि हलमा जानुभएको छैन उहाँहरूलाई पुनः हलमा फर्काउने हिसाबले एउटा नितान्त परिवार बसेर परिवारभित्र जो सासू ससुरा छोरी जमाई नातिना छोरा बुहारी अनि बाबुआमा बिचको अहिले जो जेनेरेसनमा अलिकति ग्याप आएको छ, जस्तै अब चाहिँ पहिला पहिला बाबुआमा भनेपछि अब छोराहरूले एकदम सेवा गर्ने उ गर्ने चलन हुन्थ्यो। अब अहिले बुढाबुढीहरूले धेरै दुःख पाएको छोराहरूबाट उ पाएको पनि छ। त्यसरी चाहिँ तपाईँको एउटा पारिवारिक उसमा एउटा शिक्षा दिने हिसाबले यो फिल्म हो, फिल्म हेर्नुपर्छ, मैले कमाउन पर्छ भन्ने भन्दा पनि एउटा चाहिँ समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ, शिक्षा दिनुपर्छ, यसो गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो फिल्म चाहिँ बनाएको।
यता किस्मत 2 को निर्माण समूहले आफूले सधैँ दर्शकहरूको चाहना अनुसारको चलचित्र बनाउने कोसिस गर्ने हुँदा आफ्नो चलचित्रलाई दर्शकहरूले साथ दिनेमा ढुक्क देखिन्छन्।
26 वर्षदेखि मैले यही लाइनमा भनौँ आफ्नो तन मन धन सम्पूर्ण कुरा लगाएको छु होइन, र मेरो त स्पेसल खेती नै भइसक्यो सिनेमा इन्डस्ट्री होइन। त्यो भएको कारणले पनि होला अब छवि ओझाको सिनेमा आउँदाखेरि र विगतमा मेरा सिनेमाहरूले जुन दर्शकको मन जित्न सकेको छ त्यो कारणले पनि हुनसक्छ। अब यसका गाना जुन किस्मत टूको सङ्गीत पक्ष पनि एकदम राम्रो, अहिले एकदम चर्चामा छ, दुईवटा गाना होइन हिट भएको छ। यसका टेलर पोस्टर हलहरूमा पुगिसकेको छ, टेलरहरू हलमा बजेको छ होइन, र त्यो सबैको अब भनौँ न मिश्रणले गर्दाखेरि चाहिँ अब सिनेमा एउटा गर्मी भएर आएको हो। अब असोज 21 गते अल नेपाल, नेपालीहरूको महान चाड दसैँमा यो सिनेमा लाग्दैछ, त्यो पनि एउटा चर्चाको विषय हो। दसैँमा सिनेमा लाग्दैछ किस्मत 2 भन्दाखेरि त्यो पनि एउटा चर्चाको विषय भएको।
दसैँको मौकामा मुभी रिलिज हुँदैछ, सबैको छुट्टी भएको बेलामा न मेरो दर्शकहरूले बाहेक अरू पनि थप दर्शकहरू आउनुहुन्छ भन्ने अपेक्षा राखेको छु। अरू मुभीहरूभन्दा पनि एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देखिँदैछु म यसमा होइन। मेरो क्यारेक्टर यसमा भन्नुपर्दा एउटा दृष्टिविहीन महिला पुरुष दुइटैको प्रतिनिधित्व गरेको छु। पहिलाको मुभीभन्दा एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देखिँदैछु र पहिलाको मुभीभन्दा पनि अझै बढी माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
अहिले किस्मत 2 बजार गरमाएको छ, सबैले एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ। सिनेमा सफल हुन्छ भन्ने कुरामा सबैले तपाईँको सिनेमा सफल हुन्छ, हिट हुन्छ भनेर भन्नुहुन्छ, त्यो अरूको कुरा हो। तर मलाई के लाग्छ भने असोज 21 गते आउन बाँकी छ, अब एक हप्ता लगभग 6 दिन बाँकी छ।
असोज 21 गतेपछि यसको चर्चा परिचर्चा अहिले जति छ त्योभन्दा अझ बढी हुन्छ भन्ने चाहिँ विश्वास छ।
दशैंमा दर्शकहरूका लागि मनोरञ्जन प्रदान गर्न कम्मर कसेर लागेका सबैलाई हाम्रो शुभकामना।